भारतले गरेको अघोषित नाकाबन्दीपछि इन्धन अभावका कारण सडकमा 10%को हाराहारीमा मात्र सवारी साधन सञ्चालनमा छन्, जसले गर्दा सर्वसाधारणले भनेका बेला सवारी साधन नपाउँदा हैरानी खेपिरहेका छन्। आपतमा परेका यात्रुलाई सहयोग गर्न हिजो आज मोटरसाइकल चालक, निजी सवारी चालकले अप्ठ्यारो नमानी आफू जाने गन्तव्यमा लिफ्ट माग्न आग्रह गर्ने र गन्तव्य नजिकसम्म पुर्याइदिएर सहयोग गर्ने गरेका छन्।
यो भाइलाई लिफ्टै दिएर ल्याएको हो। यो भाइ कहाँ जाने भनेको, यो भाइ थानकोट जान्छु भन्यो, अनि यो भाइलाई पछाडि हालेर थानकोट पुर्याइदिनु लाग्यो। म पनि त्यतै जाँदै थिएँ, अनि बाटो परेको भएर यो भाइलाई पनि पछाडि लिफ्ट दिएरै लानु लाग्यो मैले।
इन्धन सङ्कट चुलिएपछि यतिबेला थोरै सङ्ख्यामा गुडेका सार्वजनिक सवारी साधन भरिभराउ हुन्छन्। अर्को गाडी आउला र चढेर गन्तव्यसम्म पुगौँला भनेर बसेका यात्रुहरू अलपत्र पर्ने गरेका छन्। यस्ता अलपत्र यात्रुलाई लिफ्ट दिएर सहयोग गर्छु भनेर कतिपय मोटरसाइकल चालकले आफू जाने रुटबारे इन्टरनेटको सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा लिफ्ट लिनका लागि आग्रह गर्ने गरेका छन्। इन्धन सङ्कटका बेला लिफ्ट दिएर सहयोग गर्नेप्रति यात्रुहरू पनि कृतज्ञ छन्।
त्यो अस्ति चाहिँ लगिदिनु भयो उहीँ के अरे सल्लाघारीसम्म लगिदिनु भयो, त्यही हो बाबु। हजुर हजुर हजुर। एक दिन चाहिँ लगिदिनु भयो बाबुले, कहाँ हो भन्नुभयो, मैले भक्तपुर दुबकोट हो भने, अनि सल्लाघारीसम्म लगेर झारिदिनु भयो। आमा बिस्तारै जानुहोस् है तपाईँ अब भन्नुभयो, अनि म गएँ। त्यही हो।
मैले अहिलेसम्म मागेको छैन, पऱ्यो भने माग्छु पनि, र लिफ्ट दिनेले पनि दिनुपर्छ।
म चाहिँ
यो अवस्थामा हामी चाहिँ भारतसँग चाहिँ घुँडा टेकेर याचना गर्नुहुन्छ जस्तो मैले चाहिँ यो अवस्थामा देखेको छैन होइन। अब नेताहरू बिच के भएको छ त हामीलाई पनि थाहा छैन, भारतले किन अघोषित नाकाबन्दी गरिरहेछ होइन।
इन्धन अभावका कारण पर्याप्त सवारी नचल्नु र यात्रुले दुःख पाउनु जस्ता नकारात्मक पाटो भए पनि यसको सकारात्मक पक्ष अप्ठ्यारो परेका बेला सहयोग गर्नुपर्छ भन्ने उपकारी भावनाको पनि विकास भइरहेको छ। सडक पेटीमा सवारी साधन कुरेर बसेका यात्रुले लिफ्ट नमागे पनि कतिपय मनकारी युवाले सोधेरै भए पनि उनीहरूलाई आफ्नो गन्तव्यमा पुर्याइदिने गरेका छन्।
लिफ्ट त म दिइरहन्छु होइन, म चाहिँ ठिममा बस्ने हो है। ठिमबाट घर यता अफिस आउँदाखेरि होइन, अफिस आउँदाखेरि लिफ्ट दिएको हुन्छु मैले। माग्दा माग्दैन, म आफै जान्छु, लिफ्ट चाहिन्छ भने म उहाँ काठमाडौँसम्म जाने हो भनेर भन्छु होइन, उनीहरूले अनि बस्छन्, त्यही हो।
इन्टरनेटको सामाजिक सञ्जाल फेसबुकमा अल्पत्र यात्रुलाई सहयोग गर्न कारपुल काठमाडौँ नामको पब्लिक ग्रुप सञ्चालित छ, जसमा झन्डै 1 लाख सदस्य छन्। यसमा आफ्नो गन्तव्यबारे फेसबुक प्रयोगकर्ताले लेख्ने गरेका छन्। यदि सडकमा तपाईँको मोटरसाइकल, कार, जीप खाली सिट गुडिरहेको छ र कतै यात्रु अलपत्र परिरहेको छ भने तपाईँले पनि लिफ्ट दिएर सहयोग गर्न सक्नुहुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल।